बेलबारी नगरपालिकाले लामो प्रतीक्षापछि सोमबारदेखि नगर बस सेवा औपचारिक रूपमा सञ्चालनमा ल्याएको छ। नगर प्रमुख दिलप्रसाद राई तथा उपप्रमुख नितु थापा कोइरालाले संयुक्त रूपमा उद्घाटन गरेसँगै सेवा औपचारिक रूपमा सुरु भएको हो। बेलबारीदेखि विद्युत चार्जिङ स्टेसन टाढा पर्ने भएको कारण स्टेसन निर्माणमा ढिलाइ हुँदा बस सञ्चालन केही समय पछाडि धकेलिएको नगर प्रमुख राईले स्पष्ट गर्दै नगरवासीसँग क्षमा याचना गरेका छन्। करिब 1 करोड 31 लाख रुपैयाँको लागतमा विद्युतीय बस तथा चार्जिङ प्रणाली स्थापित सहित परियोजना अघि बढाइएको उनले जानकारी दिए। नगरपालिकाले सार्वजनिक यातायातलाई व्यवस्थित, पारदर्शी र एकरूपता बनाउने, यात्रुहरूलाई सहज र सुरक्षा सेवा प्रदान गर्ने तथा दैनिक आवत जावतमा खर्च कम गराएर बचत अभिवृद्धि गर्नका लागि नगर बस सेवा सञ्चालनमा ल्याएको जनाएको छ। विद्यार्थी तथा ज्येष्ठ नागरिकका लागि विशेष सुविधा व्यवस्थापन गरिएको छ। 70 वर्ष वा सोभन्दा माथिका ज्येष्ठ नागरिक तथा परिचय पत्र बोकेका विद्यार्थीले दुवै रूटमा निशुल्क यात्रा गर्न पाउने व्यवस्था गरिएको छ। साथै बेलबारी बहुमुखी क्याम्पसका विद्यार्थीलाई क्याम्पस आवत जावतका लागि मंगलबारदेखि पूर्ण रूपमा निशुल्क बस सुविधा प्रदान गरिने प्रमुख राईले जानकारी दिएका छन्।